आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ हाङबी युट्युब च्यानल र म छु अजम्बर। आज तपाईहरू समक्ष हामी यो युट्युब च्यानलमा फरक फरक विधामा फरक फरक प्रकारको कार्यक्रमहरू लिँदै आउँदा आज हामी तपाईहरू समक्ष फरक विधामा यो अहिले विश्वमै चर्चा भइरहेको खेलकुदमा फुटबल पाइन्छ। त्यसमध्ये धेरै कुराहरू खेलकुदमा अगाडि छन्, क्रिकेटको कुरा पनि अगाडि छन्। तर भने हामी अहिले खोटाङ जिल्लाको साकेला गाउँपालिकामा के कस्ता छन् त खेलकुद सम्बन्धी भन्ने विषयमा कुराकानी गर्नको लागि खेलप्रेमी आदरणीय दाजु राजेन्द्र राईलाई हामीले ल्याएको छौँ। यहाँलाई दाजु कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
दाजु, अहिले तपाईँ केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ दाजु?
यतिखेर म भन्नै पर्दाखेरि मेरो घरायसी व्यवहार व्यवसायमा म व्यस्त छु।
दाजु, हिजोको दिनमा तपाईँको खोटाङ जिल्लामा लगभग निकै राम्रो चर्चा परिचर्चा थिए, तर अहिले पछाडि आएर अलिकति तपाईँको त्यहाँ नामहरू पलायन हुँदै गएको छ। के तपाईँ यो खेलकुद क्षेत्रमा पछि पर्दै आउनुभएको हो कि या कतै केही काममा व्यस्त भएर यस्तो भएको दाजु?
सर्वप्रथम त म यस हाङबी च्यानललाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। म साकेला गाउँपालिका साबिक रतनछा गाविस वार्ड नम्बर 4 बुतेपा भन्ने ठाउँमा जन्मेर हुर्केको केटा हुँ। म 2047 सालदेखि खेलकुद जगतमा उत्रेर आउँदाखेरि धेरै खेल समय लामो समयसम्म मैले बिताएँ, जहाँ मेरो पालामा थुप्रै टुर्नामेन्टहरूमा सर्वोत्कृष्ट खेलहरू मसिना भाइहरूलाई खेलाएँ र आफू पनि त्यो क्षेत्रमा सर्वोत्कृष्ट थुप्रै खेलहरूमा भएर गएँ। अब यतिखेरको हकमा चाहिँ म आफ्नो व्यवसाय र घरायसी पारिवारिक झमेलामा रहेर म खेलकुद क्षेत्रमा खासै नदेखिएको हो। तर मलाई त्यो खेलकुद भन्ने बित्तिकै अहिले पनि 45 वर्ष पुग्दाखेरि पनि जाङ जुरमुर भएर आउँछ र मैले खेलकुद जगतमा यतिखेरै हस्तान्तरण गर्नुपर्छ भन्ने मेरो विचार छैन।
त्यसो भए आगामी दिनमा तपाईँको यो खेलकुद क्षेत्रमा आउने अझै सम्भावना छ होइन त?
मैले कुनै पनि टुर्नामेन्टमा म आफू सहभागिता नभए तापनि, म आफू खेलेर खेल प्रदर्शन गर्न नसके तापनि भावी पिँढीहरूलाई, नयाँ पिँढीहरूलाई साकेला गाउँपालिकाको 5वटा वार्डमा चाहिँ एकाडेमी तयार गरेर त्यो एकाडेमीबाट राम्रो खेलाडीहरू उत्पादन गरेर volleyball, football, karate, tennis table, badminton आदि खेलहरूमा चाहिँ उत्कृष्ट खेलाडीहरू उत्पादन गरेर साकेला गाउँपालिकाको पहिचान र साकेला गाउँपालिकाको स्पोर्ट अर्थात् साकेला गाउँपालिकाको एउटा खेल मैदानहरूमा चाहिँ उत्पादित भएको खेलाडीहरू म यो देशमै नाम कहलिने गरी निर्माण अर्थात् उत्पादन गर्न सक्छु भन्ने चाहिँ मसँग भित्री आत्मविश्वास छ।
हिजोको दिनमा साकेला गाउँपालिका एकदमै चर्चित खेलकुद क्षेत्रमा थिए, तर अहिले पछिल्लो चरणमा त्यहाँनिर धेरै खेलाडीहरू उत्पादन भए तापनि त्यहाँनिर कुनै क्लबहरू दर्ता भएको छैन भन्ने बुझिन्छ। के छ दाजु, यो विषयमा पनि केही सुनिदिनु, बताइदिनु न।
धेरै पहिले साकेला गाउँपालिका अर्थात् रतनछा गाविसको एउटा माझ गाउँमा भन्नेमा चाहिँ खोटाङ जिल्लाकै नेतृत्व गरिरहेको अर्थात् खोटाङ जिल्ला नभनौँ साकेला गाउँपालिकाको रतनछा नेतृत्व गरिरहेका क्लबहरूमा साकेला क्लब, टेम्के स्पोर्ट क्लब 100 स्थानमा, साकेला क्लब 8औं स्थानमा दर्ता भएका क्लबहरू थिए। तर त्यो क्लबहरूले जहिले पनि कहाँनिर के सोच्यो भन्दाखेरि चाहिँ उसले चाहिँ सामाजिक काम मात्रै गर्न सक्ने, यसलाई स्पोर्ट क्षेत्रमा स्पोर्ट विधामा यसलाई लान हुँदैन भन्ने मनोभावना त्यहाँ रह्यो। त्यसरी रहँदाखेरि अब अहिलेको परिस्थिति र समयमा खेलकुद पनि एउटा चाहिँ खेलाडीहरूको अर्थात् खेलप्रेमीहरूको एउटा व्यवसाय हो भन्ने कुरा अहिले मात्रै त्यहाँको साकेला गाउँपालिकाका खेलप्रेमी अर्थात् खेलमय अर्थात् खेलमा केही उत्सुकता भएको मान्छेहरूले बुझेका छन्। तर त्यहाँ किन चाहिँ अहिले साकेला गाउँपालिकामा चाहिँ एउटा जिल्ला स्तरीय गेमहरू भइरहँदा, एउटा पालिका स्तरीय गेम भइरहँदा हामी साकेला गाउँपालिकाले त्यहाँ टिम दर्ता गर्न पाएका छैनौँ भन्नेमा चाहिँ मलाई अलिकति कहाँ कहाँ भित्रबाट चाहिँ गुनासो लागिरहेको छ।
साकेला गाउँपालिकामा के कमजोरीले गर्दाखेरि अहिलेसम्म यो खेलकुद क्षेत्रकै हकमा यस्तो खालको क्लबहरू दर्ता नभए कसको कमजोरी होला दाइ तपाईँको बुझाइमा?
मेरो बुझाइमा जहाँसम्म लाग्छ साकेला गाउँपालिकामा तपाईँको खेलकुदका स्पोर्ट्स सम्बन्धी क्लब दर्ता नहुनुमा त्यहाँका खेलप्रेमीहरूको पनि एउटा आत्ममनोबल कमजोरी अभिभावकहरूले बनाइदिएका छन्। खेलेर मात्रै सबै कुरा हुँदैन, पढ्नुपर्छ, शिक्षा हासिल गर्नुपर्छ। अर्थात् देशमा शिक्षा हासिल गरेपछि ठुल्ठुला कर्मचारीहरू बन्न पर्छन् भन्ने भावनाको कारणले गर्दाखेरि पनि त्यहाँ खेलकुद क्षेत्रलाई चाहिँ अलिकति हाम्रा अभिभावकहरूले, अगाडिका पिँढीहरूले चाहिँ खेलकुद केही होइन, खेलकुदमा त्यत्रो ठुलो योगदान भए तापनि खेलकुदमा चाहिँ अलिकति अब भनौँ न पक्षपातीका कुराहरू हुन्छन्। यस्तो भएकोले गर्दाखेरि त्यहाँ चाहिँ आफ्नो मान्छे हेर्ने, आफ्नो मान्छे तान्ने भएकोले गर्दाखेरि पनि खास त्यहाँ क्लबहरू दर्ता नभएको अर्थात् त्यहाँ खेलकुदलाई रुचि नराखेको कुरा हुन्। अहिले मैले हेरेको म साकेला गाउँपालिकाको रतनछामा 2047 सालदेखि भलिबल, फुटबल आदि इत्यादि गेमहरू, मार्सल आर्टहरू खेल्दै आएँ। आउँदै गर्दाखेरि मैले 2063 सालसम्म मैले भलिबल, फुटबल दुवै खेलेर आएको हुँ र यति त्यसपछि यता पछाडि अलिकति पारिवारिक झमेला पनि भयो। त्यसले गर्दाखेरि म पारिवारिक झमेलामा परेपछि मैले खेलकुद क्षेत्रमा आफू अग्रसर भएर काम गर्न सकिनँ र त्यस्तो वातावरण पनि त्यहाँ साकेला गाउँपालिकामा अहिले स्थानीय निर्वाचन पछाडि साकेला गाउँपालिकाको वडा नम्बर 2, साकेला गाउँपालिकाको वडा नम्बर 2 मा रहेको हिसाबले त्यहाँ खेलकुद जगतमा उन्नति प्रगति हुनुपर्छ भन्ने त्यहाँका स्थानीयहरूले पनि बोकेनन् मनभित्रबाट। र साकेला गाउँपालिका भित्रभरिमा पनि एउटा त्यस्तो एउटा जिम्मेवारीपूर्ण रूपमा स्पोर्ट्स क्षेत्रमा अर्थात् त्यहाँको खेलाडीहरूले एउटा जागिरको सिलसिलामा एउटा देशमा नाम कहलाउने गरी खेल्नपर्छ भन्ने त्यहाँका अग्रपङ्क्तिमा रहेका अर्थात् स्थानीय स्तरबाट रहेका जो पदभालमा रहेका मान्छेहरूले पनि त्यसलाई चाहिँ खास खेल क्षेत्र यस्तो हो भनेर प्राथमिकता नदिएकोले गर्दाखेरि पनि त्यहाँ अहिले खेल क्षेत्र अलिकति कता कता अस्ताएको हो कि भन्ने लागेको छ मलाई।
अब यो क्लब दर्ता गर्ने कुरामा कसरी जाँदा चाहिँ अब क्लब दर्ता गर्दाखेरि ठिक होला दाजु?
मेरो विचारमा क्लब दर्ता गर्ने कुरामा साकेला गाउँपालिकाको 5वटा वडालाई समेटिएर त्यसलाई एउटा साकेला एफसी अर्थात् साकेला स्पोर्ट एफसी भनेर एउटा सञ्चालन गर्न जरुरी आवश्यक छ र 5वटा वडामा आआफ्नो क्लब दर्ता गरी 5 वार्डको क्लबलाई दर्ता गरेर उसलाई 5वटा टिमलाई बोलाएर हामीले त्यसलाई लिकम नकआउटको गेम डबल लिग या सिङ्गल लिग गराउन सकिन्छ। त्यहाँबाट उत्पादित भएको टिम अर्थात् त्यहाँबाट निस्केका खेलाडीहरूलाई, त्यहाँबाट छनौट भएको प्लेयरलाई हामीले एकाडेमीको रूपमा बनाएर राख्नु पर्यो। त्यसलाई कोच, टिम म्यानेजर, व्यवस्थापन समिति तयार गरेर त्यसलाई हरेक वर्षमा आउने आर्थिक वर्षमा आर्थिक रकम छुट्याएर खेलाडीहरूलाई ट्र्याक सुट, बुट, जर्सी र आदि इत्यादि ससाना कुराहरू रहेको कुराहरूलाई फुटबल आवश्यक कुराहरू प्याडहरू हुन्छ, यी खरिद गरेर एकाडेमीको रूपमा खेलाडीहरूलाई एक ठाउँमा बनाएर नियमसङ्गत गतमा राखेर गऱ्यो भने साकेला गाउँपालिकामा वास्तवमै फुटबल चाहिँ एउटा सुनसरीलाई मिनी ब्राजिल भने जस्तै साकेला गाउँपालिका खोटाङको मिनी ब्राजिल जस्तो फुटबलमा म सम्झिन्छु।
साकेला गाउँपालिकाले अहिले भइरहेको जिल्ला लिगमा सहभागिता जनाउन नपाउँदा या त जनाउनको लागि सहभागिता हुनको लागि नपाउँदाखेरि तपाईँलाई कस्तो लागिरहेछ दाजु?
साकेला गाउँपालिकाले मलाई त्यो जुन जिल्ला लिग ए डिभिजन र बी डिभिजनको दुई विभाजनमा गरेर डबल लिग गराइरहेको छ। त्यस डबल लिगमा मैले साकेला गाउँपालिकाको कुनै पनि एउटा टिम सहभागी नहुँदा म एउटा खेल क्षेत्रमा लागि परेर हिँडेको मान्छेलाई भित्रीबाट नै मलाई गुनासो लागिरहेको छ। किनकि साकेला गाउँपालिका जस्तो एउटा स्टेडियम भएको ठाउँमा, जब जहाँ कि 11 साइजको फुटबल गराउन सकिने ठाउँमा, जहाँ कि खोटाङ जिल्लाकै हकमा साकेला गाउँपालिकामा आजभन्दा तपाईँको लगभग लगभग 25-26 वर्ष अगाडि चाहिँ र स्थापना भएको 26 रोपनी जग्गामा फुटबल स्टेडियम निर्माण गरेका छौँ। त्यहाँ कुट्टो कोदालो लगाएर गरेका छौँ। पछि बाटोघाटो बनिसकिसकेपछि त्यहाँ डोजार लगाएर निर्माण गरेका छौँ। तर त्यहाँबाट एउटा आफ्नो खेलाडीहरू जिल्ला लिगमा सहभागी भए तापनि आफ्नो साकेला गाउँपालिकाबाट क्लब दर्ता गरेर जिल्ला फुटबल सङ्घसँग समन्वय गरेर जिल्ला खेलकुद विकास समाजमा एउटा क्लब दर्ता गरेर पठाइएको भए धेरै उत्कृष्ट हुन्थ्यो र त्यो खेलमय पनि बन्न सक्थ्यो र त्यहाँका स्थानीय निर्वाचन पछाडि निर्वाचित भएका पदाधिकारीहरू उहाँहरूलाई पनि वास्तवमा हामीले पनि जिल्ला लिगमा सहभागिता हुन पायौँ भन्ने उनीहरूले भित्री मनबाट खुसी व्यक्त गर्थ्यो होला भन्ने मेरो मनमा लाग्छ।
यो खेलकुद क्षेत्रमा पहाडी इलाकाकै हकमा तपाईँले लाइसेन्स पनि लिनुभएको छ भन्ने सुनेको छौँ र तपाईँ लाइसेन्स लिइसकेको मान्छे फेरि पछिल्लो चरणमा यसरी तपाईँ अहिले आफ्नो व्यक्तिगत समस्याले, व्यक्तिगत आफ्नो पारिवारिक समस्याले यसरी पछाडि परिरहनु भएको छ, तर पनि त्यो लाइसेन्सले फेरि भोलिको दिनमा आउने पिँढीलाई कसरी जगेर्ना गर्दै जान्छु जस्तो लागेको छ दाजु?
सबैभन्दा त मैले यसमा म साकेला क्लब रतन्छाको एउटा क्लब थियो जो जिल्लाको 8औं स्थानमा दर्ता भएको छ। त्यस क्लबले मलाई 2058 सालमा जिल्लाबाट सिफारिस गरेर म जिल्लाको 5वटा भेगबाट हामी यो धरानको 8औं बुढा सुब्बा टुबर गोल्ड कपबाट लाइसेन्स हामीले लिएका हौँ। लाइसेन्स हामीलाई दिनमा ठुलो भूमिका र हामीले 25 दिने ट्रेनिङमा यहाँ दुहबीका मधुसूदन खनाल हुनुहुन्छ, उहाँले हामीलाई ट्रेनिङ गराउनु भयो। ट्रेनिङ गर्ने क्रममा खोटाङ जिल्लाकै दिक्तेलबाट गोपाल राई, सोल्माबाट सागर राई र दक्षिणी भेग उत्तरी भेगपट्टिबाट खगेन्द्र राई र के अरे दक्षिणी भेगबाट म आफू राजेन्द्र राईलाई सिफारिस जिल्लाले गरेको हुँदा हामी 2058 सालमा त्यस 8औं बुढा सुब्बा टुबर गोल्ड कपमा उपस्थित भई 25 दिने ट्रेनिङ गरी हामीले फुटबल र फुटबल कोचको लागि लाइसेन्स प्राप्त गरेर गएका हौँ। तर यतिखेरको हकमा म आफू खेलकुद जगतमा कुनै पनि हालतमा म पछाडि नरहेको म आत्मा विश्वास गर्छु। किनकि साकेला गाउँपालिकामा विशेष गरी यहाँ यसरी पहल गरिनुपर्छ, यहाँ यसो गर्दा ठिक हुन्छ, यहाँनिर यसो गर्दा राम्रो हुन्छ भनेर मसँग परामर्श सरसल्लाहको रूपमा कोही आए म व्यक्तिगत हिसाबबाट पनि सहयोग गर्न सक्छु, भावनात्मक हिसाबले पनि सहयोग गर्न सक्छु, आर्थिक रूपमा पनि केही रकम गर्न सक्छु भन्ने मेरो भित्री आलोचना आफूसँग छ। र अहिले जिल्लामा भइरहेको लिगप्रति मेरो उहाँहरू जिल्ला लिग गर्दै हुनुहुन्छ, त्यसको लागि अग्रिम शुभकामना छँदैछ। र जिल्ला लिगमा हाम्रा साकेला गाउँपालिकाको प्रत्येक वडाका खेलाडीहरू भइरहेको दिक्तेल रूपाकोट मजगढी नगरपालिकाको वार्ड नम्बर 13मा भइरहेको एउटा वार्ड नम्बर 14मा भइरहेको एउटा लिग फुटबलमा सहभागी हुने तमाम साकेला गाउँपालिका खेलाडीहरूप्रति अग्रिम शुभकामना र जो जो जहाँ जहाँबाट त्यहाँको लिग गेममा समावेश भएर खेल्दै हुनुहुन्छ र त्यो क्लबलाई उहाँहरूले सर्वोत्कृष्ट अङ्क ल्याई लिग च्याम्पियन बनाउनको लागि पनि मेरो उहाँहरूलाई अग्रिम शुभकामना भन्न चाहन्छु।
दाजु, अबको दिनमा नयाँ आउने पिँढीहरूलाई, पिँढीका खेलकुद प्रेमीहरूलाई कसरी लैजाँदा ठिक होला?
आउने नयाँ पिँढीहरूलाई मेरो भित्री विचारमा मैले भन्नुपर्दाखेरि म धेरैलाई राम्रो प्लेयरहरूलाई सरसल्लाह सुझाव र हौसला पनि दिन चाहन्छु। आउने पिँढीहरूलाई मैले हिजो भने जस्तै साकेला गाउँपालिकाको 5वटा वार्डमा आआफ्नो एक एकवटा क्लब दर्ता हुन पर्यो। त्यो दर्ता भएको क्लबलाई आउने आर्थिक वर्षमा केही रकम छुट्याएर, खेलकुदको नाममा केही रकम छुट्याएर त्यहाँबाट हामीले त्यो 5वटा वार्डलाई एउटा खेलकुद मैदानको अवसर हेरेर फिल्ड हेरेर एउटा लिग गेम गराउने 5वटा वार्डलाई। त्यो 5वटा वार्डबाट लिग गेममा लिग च्याम्पियन भएकोलाई स्वतः रूपमा हामीले जिल्ला लिग खेल्न पठाउने, अर्थात् त्यहाँ अरू टिममा पनि अरू वार्डमा पनि कोही राम्रो छ भने त्यहाँबाट छानिएर जिल्ला लिग पठाउने। जिल्ला लिग पठाइसकिसकेपछि त्यसलाई चाहिँ हामीले स्वतः रूपमा एउटा एकाडेमी बनाएर राखेर सहज रूपमा त्यसलाई हामीले कार्यान्वयन गरेर हामीले लग्यौँ भने आउने पिँढीहरूको भविष्य यस फुटबल जगतमा राम्रै छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा आइदिनु भयो, अब केही कुरा सोध्नु बाँकी छ, यो भाइले सोधिदिएको भएदेखि हुन्थ्यो र साकेला गाउँपालिकाको हितको लागि, खेलकुद हितको लागि केही कुरा सोधिदिए हुन्थ्यो जस्तो लागेको छ भनेदेखि दाजु प्लिज।
त्यसको लागि धन्यवाद। मैले साकेला गाउँपालिकाको निमित्त म जो जहाँ रहे पनि, जुन नेपालको अधिकांश क्षेत्र भौगोलिक बनावटमा जुनै ठाउँमा रहे, जुन सहरैमा रहे पनि मैले साकेला गाउँपालिकाको 5वटा वडामा त्यस्ता खालको एउटा हामीप्रति उत्तरदायित्व हुने, हाम्रो भाइहरूप्रति भविष्यको गन्तव्यसम्म पुग्ने खालको एउटा त्यस्तो खेलकुद जगत छ भने त्यो खेलकुद जगतमा म उहाँहरूले आमन्त्रित नगरे पनि मैले बुझेर भए पनि त्यहाँ जानुपर्छ कि म त्यो ठाउँको जन्मभूमि र कर्मभूमिसँगै हुर्केर बसेको भएकोले गर्दाखेरि पनि मैले त्यो ठाउँबाट चाहिँ मैले केही अवसरहरू पाएको थिएँ, केही अवसरहरू पाएको छु र त्यही अवसरको सदुपयोग गर्नको निमित्त भए पनि मैले त्यहाँ जानुपर्छ भन्ने मेरो हकमा अर्थात् मेरो भित्री मनसाय र विचार मेरो त्यहाँनिर जहिले पनि हुन्छ। जबकि साकेला गाउँपालिकाले हरेक ठाउँमा गएर साकेला गाउँपालिकाको रतनछाले अर्थात् मातिमले अर्थात् बाँझे चेन्डाले अर्थात् खिदिमाले जुनसुकै ठाउँमा गएर चाहिँ र टुर्नामेन्टहरूमा लए, यो स्थानमा उहाँहरू पुगे, यो स्थानमा उहाँहरू पुगे, यो टिमलाई उहाँहरूले जित्यो भन्दाखेरि भित्रबाट यहाँ आफ्नो पैतालाबाट नै मुरमुराएर आउने गरेको छ। र यस्तो कुराहरूमा आउने दिन भावी पिँढीहरूमा पछाडिका खेलाडीहरूलाई, पछाडिको भाइ बहिनीहरूलाई अपर्च्युनिटीको निमित्त साकेला गाउँपालिकाको 5वटा वडाका पदाधिकारीहरूले, स्थानीय स्तरका निर्वाचितहरूले, त्यहाँको खेलकुदसँग समन्वय भएको मान्छेले, खेलकुद जगतमा लागेका मान्छेले र साकेला गाउँपालिका मात्र नभएर साकेला गाउँपालिकामा जन्मेर हुर्केका सम्पूर्ण देश विदेशमा रहनुहुने अग्रज पङ्क्तिहरू हुनुहुन्छ जो रतनछा अर्थात् साकेला गाउँपालिका सम्झेर भित्रीबाट साकेला गाउँपालिका हामी यस्तो हौँ भनेर आत्मा आलोचना गर्ने, म त्यहाँको मान्छे हुँ, मेरो यस्तो हुनुपर्छ भन्ने सहानुभूति दिनु हुने दाजुभाइ, कर्मचारी, दिदीबहिनीहरू, आमा बुवाहरूप्रति मेरो आग्रह छ, साकेला गाउँपालिकामा आउने दिनहरूमा, आउने अर्को वर्षको लिगहरूमा, आउने जिल्ला लिगहरूमा चाहिँ सहभागी हुनको लागि बाहिरमा रहनु हुनेहरूले पनि जोडका साथ सहयोग गरिदिनुहुन्छ भन्ने अनुरोध गर्न चाहन्छु। र मैले मसँग परामर्श र सरसल्लाह आए भने मैले दुई चारवटा कुरा उहाँहरूलाई सहयोग पनि गर्न सक्छु कि मसँग जहाँ समन्वय छ, जोसँग मेरो सम्बन्ध छ, उसँग मेरो व्यक्तिगत कुराहरू राखेर भए पनि साकेला गाउँपालिकामा जिल्ला खेलकुदसँग समन्वय गरेर, जिल्ला फुटबल सङ्घसँग समन्वय गरेर, एन्फासँग समन्वय गरेर एउटा खेलकुदको उच्च शिखरमा पुग्नको निमित्त एउटा क्लब साकेला एफसी अर्थात् साकेला स्पोर्ट क्लब अर्थात् साकेला गाउँपालिका स्पोर्ट क्लब जे भए पनि दर्ता गराएर सबै खेलाडीको हक हित र सबै खेलको हक अधिकार उत्तिकै आउने गरी सबै खेललाई के अरे समन्वय गर्ने गरी एउटा क्लब दर्ता गरिए र गर्दा राम्रो हुन्थ्यो भन्ने मेरो यो सन्देश देशभरि रहेको विदेशमा छरिएर बसेका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूप्रति मेरो यो एउटा सन्देश मैले यहाँबाट दिन पाउँदा म धेरै खुसी व्यक्त गरेको छु आजका दिन।
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद दाजु। आगामी दिनमा पनि यस्तै विषयमा, खेलकुद क्षेत्रमा, खेलकुदको विषयमा कुराकानी गर्नलाई तपाईँलाई सम्झिने नै छौँ। तर भने समयले अलिकति मेटो काटेको हुँदाखेरि हामी आज कार्यक्रमबाट बिदा हुनु नै पर्छ। त्यसैले गर्दाखेरि कार्यक्रममा आएर हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दाजु।
धन्यवाद छ हाङबी युट्युब च्यानललाई, तपाईँहरूले पनि मलाई थोरै समय दिनुभएकोमा अग्रिम शुभकामना। तपाईँहरूको यस हाङबी च्यानल फलोस् फुलोस्, यसको लागि म भित्री आत्माबाटै शुभकामना दिन चाहन्छु। र अन्त्यमा देश विदेशमा रहनुभएका सम्पूर्णले यो हाङबी युट्युब च्यानलको यो सानो हाम्रो एउटा भेटमा उहाँहरूले आमन्त्रित गर्नुभएको थियो, जुन आमन्त्रितमा धेरै कुरा त स्पष्ट रूपमा गराउन सकिनँ होला, सकेको छुइनँ होला, तर पनि अरू बाँकी दिनहरूमा फेरि यही स्पोर्ट्स सम्बन्धी अन्य विधामा लिएर उपस्थित हुने नै छु। त्यसको लागि म देश विदेशमा रहनु हुनेले यो हाङबी युट्युब च्यानललाई हेरी सब्सक्राइब, कमेन्ट गरिदिनुहुन्छ भन्ने अनुरोध गर्न चाहन्छु।
हजुर आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव कमेन्ट गरी पठाइदिनु होला भन्दै फेरि फेरि पनि यस्तै कार्यक्रमहरू लिएर आउने बाचाको साथ अहिले भने कार्यक्रमबाट बिदा चाहन्छु। हस्, नमस्कार।